काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र्याप गायकको रूपमा पनि परिचित छन्। उनले गाएको गरिबको चमेली बोल्दिने कोही छैन गीत युवा पुस्तामा निकै चर्चित छन्। नेपाल हाँसेको शत्रु, गोर्खाली तोप, स्याभेज मार्फाको मदिरा यथार्थ, आस्तिक पनि उनका चर्चित गीतहरूमा पर्छन्। तर काठमाडौँको मेयर बनेपछि उनका गीत सार्वजनिक भने भएका छैनन्। लामो समयपछि बालेनको गीत दर्शकले सुन्न पाउने भएका छन्। आगामी फागुन 14 गते अर्थात् महाशिवरात्रिबाट प्रदर्शनमा आउन लागेको फिल्म लाज शरममा एक गीत गाउँदै उनले पार्श्व गायनमा डेब्यू गरेका छन्। केही दिनअघि रेकर्ड भइरहेको गीतमा बालेनको स्वयंको शब्द तथा सङ्गीत रहेको छ। उक्त गीत फिल्म रिलिज अघि नै सार्वजनिक गर्ने तयारीमा निर्माता रहेका छन्। लाज शरमका मुख्य कलाकार अर्जुन घिमिरे पाण्डेसँग बालेनको घनिष्ठ सम्बन्ध छ। उनलाई मेयर जिताउन अर्जुन अहोरात्र खटिएका पनि थिए। अर्जुनकै आग्रहमा बालेनको फिल्ममा गीत गाएको बताइन्छ। प्राप्त जानकारी अनुसार उनले तयार पारेको गीत फिल्ममा कथावाचनको रूपमा प्रयोग हुनेछ। उनको गीतले फिल्मको हाइफाई बढाउने निश्चित छ। लाज शरमलाई हास्य सिरियल सक्की गोनी समूहले निर्माण गरेको हो। कुमार कटेवाल जिग्री बोरोको निर्देशनमा बनेको फिल्ममा अर्जुनसहित हरिश निरौला, विजय बराल, सागर लम्साल, प्रशान्त ताम्राकार, महेश त्रिपाठी, अर्पण थापा लगायतको अभिनय रहेको छ। फिल्मले वैदेशिक रोजगारीमा जानुपर्ने देशको स्थिति र त्यसले निम्ताएको कहाली लाग्दो कहरको कथा बोल्ने जनाइएको छ।